जब जब अगाडिपट्टि हामीहरूले did use गर्छौँ, पछाडिपट्टिको मेन भर्ब चाहिँ हामीहरूले V1 use गर्छौँ है। Don't have some text books in my room लेख्नुहोस् त, सर्लक्कै तपाईँको मार्क्स जान्छ। कसले तपाईँले एक मार्क्स दिँदैन रहेछ, म हेर्छु अनि बोर्ड एक्जाममा यतिको एन्सर लेखिसकेपछि यहाँ ह्याड रन हुन्छ कि ऱ्यान हुन्छ कि धेरै कन्फ्युजन हुन्छ नि। अब हेर्नुहोस्, यस्तो इजी मेरो टेक्निक छ होइन, जुन स्कुलमा टिचर्सहरूले भन्नु हुँदैन यस्तो क्वेसन सल्भ गर्नको लागि। कहिलेकाहीँ चाहिँ ल चेन्ज it's ल एक्टिभ भोइस नभनेर चेन्ज it's voice भनेर सोध्यो अरे तपाईँलाई होइन, ल एक्टिभ प्यासिभको क्वेसनमा त्यति बेला के गर्नुहुन्छ तपाईँ? सेन्टेन्स एक्टिभ हो कि प्यासिभ कसरी थाहा पाउनुहुन्छ? म भन्छु कसरी थाहा पाउनुहुन्छ। क्वेसन छ they use to live here, supply the correct tag. Answer के हुन्छ? Yes, it is use not they हुन्छ है, यसमा नबिगार्नु होला। हो, यसको आन्सर युज not they. यस भिडियोको टाइटल र थम्बनेलबाट थाहा पाइसक्नुभयो तपाईँहरूले। आजको यो भिडियोमा चाहिँ हामीहरू तपाईँको पास्ट 2080 इयरको चाहिँ सबै सातैवटा प्रोभिन्सहरू कोशीदेखि सुदूरपश्चिमसम्मको चाहिँ इङ्ग्लिसको क्वेसन पेपर सल्भ गर्न गइरहेको छौँ गाइज। किनभनेदेखि योभन्दा अगाडिको भिडियोमा मैले तपाईँहरूलाई पर्सनली बसेर तपाईँको इङ्ग्लिसको फ्री राइटिङको सेक्सन्सहरू कसरी इम्प्रुभ गर्ने भनेर पोइन्ट टु पोइन्ट सबै दुईवटा पार्ट अफ भिडियोजमा चाहिँ सबै कुरा एक्सप्लेन गरिदिइसकेको छु। फ्री राइटिङ जति तपाईँको राम्रो भए पनि तपाईँले त्यहाँ अलिअलि मिस्टेक्स गर्न चाहिँ अलाउड छ, फर इक्जाम्पल टेन्सेसहरूमा एन्ड सेन्टेन्सको स्ट्रक्चर्सहरूमा, किनकि हदैसम्म टिचर्सले मार्क्स काट्नुभयो भनेदेखि त्यसमा तपाईँको काट्ने भनेको 0.5 मात्र हो। तर इङ्ग्लिसको ग्रामेटिकल सेक्सन एउटा यस्तो सेक्सन हो जता चाहिँ तपाईँले सानो एउटा मिस्टेक गर्नुभयो भनेदेखि तपाईँको 0.5 होइन, टोटली मार्क्स चाहिँ काटिन्छ र तपाईँको आउने इङ्ग्लिसमा ग्रामरबाट मार्क्स भनेको तपाईँलाई 11 मार्क्स टोटलको हो guys. So this video is going to be very much important to you, किनभनेदेखि मलाई पनि पर्सनली इङ्ग्लिसको एक्जाममा धोका दिने सेक्सन भनेको चाहिँ ग्रामरकै सेक्सन थियो, जसको कारणले चाहिँ मेरो इङ्ग्लिसमा अल्टिमेटली गएर बी प्लस मात्र आएको थियो। सो 2080 ब्याचको स्टुडेन्टहरूले एकदमै गाह्रो आएको थियो इङ्ग्लिसको पेपर। हाम्रो लास्ट इयरमा त सातैवटा प्रोभिन्सको स्टुडेन्टले मलाई कम्प्लेन गर्नुभयो, कम्प्लेन्सहरू लिएर यो भिडियोमा पर्सनली हामीहरू सबै कुरा सल्भ गर्न गइरहेका छौँ ग्रामटिकल सेक्सन क्वेसन नम्बर 9 स्पेसलीलाई, अलङ विथ एकदमै स्टुडेन्टले बिगार्ने पोइन्ट्सहरूलाई पिन पोइन्ट गरेर त्यसको ट्रिक्स एन्ड टिप्सहरू सबै दिन गइरहेको छौँ यो भिडियोमा। भिडियोको लेन्थ बरु बढी देखेर तपाईँहरू नडराउनु होला। इनकेस तपाईँसँग टाइम छैन भनेदेखि अथवा एक्जामको एक दिन अगाडि हेरिरहनु भएको छ भनेदेखि इन्टु टू स्पिडमा गरेर पनि हेर्नु होला, किनकि लास्ट इयरको सातवटा प्रोभिन्सको टोटल 35वटा क्वेसनहरूमध्ये कम्तीमा पनि 3-4वटा रिपिट भयो भने पनि यो तपाईँको लागि ठुलो कुरा हो। त्यही भएर without any further delay let's start our today's video. So solution सेटमा हामीहरू आज पूर्वदेखि नेपालको पश्चिमसम्म जान गइरहेका छौँ, स्टार्टिङ राइट अवे विथ हाम्रो कोशी प्रोभिन्सको लास्ट इयरको क्वेसन नम्बर 9 हेरेर। क्वेसन नम्बर 9 को 1मा सोधिएको थियो last year, kindly close the door. Answer के हुन्छ यसको हेर्नुहोस्, काइन्डली क्लोज the door यो भनेको हाम्रो के हो, एक हिसाबको रिक्वेस्ट हो नि त, राइट। सो रिक्वेस्टहरूले चाहिँ कस्तो टाइपको क्वेसन ट्याग लिन्छन् त? Yes, it will take will you है। रिक्वेस्ट अथवा तपाईँले कसैले अर्डर गरिरहेको छ भनेदेखि तपाईँको will you question tag चाहिँ लिइरहन्छ यसले है। यसको राम्रो आन्सर चाहिँ हामीले पछाडिपट्टि पनि दिएको छौँ है, तपाईँले त्यसलाई अलि एकछिनमा स्क्रिनसट गर्न सक्नुहुन्छ है। सो यत्रो वर्षदेखि तपाईँले इङ्ग्लिस पढिरहनु भएको छ भने तपाईँले थोरै पनि ग्रामरको नलेज छ भन्ने बेसिसमा चाहिँ म आजको भिडियोको पेस चाहिँ मिडियम पेस राख्छु होइन, अलिकति एभरेज स्टुडेन्टले नि बुझ्ने हिसाबमा भन्छु सबै म। क्वेसन नम्बर 2मा छ the dog frightened him yesterday भनेर सोधेको छ होइन। अनि क्वेसनले सोधेको छ चेन्ज इन्टु when question भनेर सोधेको छ होइन। आन्सर के हुन्छ? वेन के हुन्छ, टेन्स कुन छ यो दिएको सेन्टेन्सको? फ्राइटन्ड, लास्टमा के छ इडी, भनेपछि यो हाम्रो के भयो, पास्ट टेन्स भयो नि त, राइट। सो हाम्रो के कुन एक्जुलरी भर्ब हुन्छ यतापट्टि? डिड है। When did the dog frighten him हुन्छ है, फ्राइटन हिम हुन्छ। स्टुडेन्टले बिगार्ने पोइन्ट भनेको यो सबसे मेजर पोइन्ट हो है। यतापट्टि when did the dog frightened him भनेर लेखिदिरहेको हुन्छ, तर यो भिडियो हेरिरहनु भएको छ भनेदेखि एउटा कन्सेप्ट लिनुहोस्, अगाडिपट्टि हामीहरूले did टाइपको एक्जुलरी भर्ब युज गरिरहेका छौँ भनेदेखि है, हाम्रो पछाडिपट्टिको जुन मेन भर्ब हुन्छ यो चाहिँ सधैँ यसको बेस फर्ममा हुन्छ, ठिक छ, अथवा V1 चाहिँ हामीहरूले युज गरिरहेका हुन्छौँ है। अब फ्राइटन भन्ने हाम्रो शब्दको वर्डको V1 V2 V3 के के हुन्छ? अफकोर्स V1 भनेको चाहिँ फ्राइटन भयो है, अनि V2 र V3 भनेको चाहिँ फ्राइटेन्ड टर्न्ड हुन्छ है, यो लास्टमा प्लस इडी हुन्छ V2 र V3 फर्ममा चाहिँ, V3 फर्ममा चाहिँ। सो जब जब अगाडिपट्टि हामीहरूले did use गर्छौँ, पछाडिपट्टिको मेन भर्ब चाहिँ हामीहरूले V1 use गर्छौँ है, फ्राइटन्ड हुँदैन यतापट्टि। यसको बारेमा अझै फर्दर डिटेल आउने क्वेसनहरूमा म तपाईँलाई दिनेवाला छु। सो क्वेसन नम्बर 3 हेरौँ एकचोटि। I not see any film lately. अब करेक्ट भर्ब युज गर भनेको छ होइन, सीको। सो यतापट्टि यो क्वेसनको टोटल आन्सर हामीहरूलाई यो लेटली भन्ने वर्डले दिन्छ। लेटली भनेको के हो? लाइक यसले चाहिँ प्रेजेन्ट टेन्सलाई जनाउँछ, ठिक छ। मैले तत्काल फिल्म हेरिरहेको छैन, तत्काल होइन, अलिकति नेपालीमा कन्भर्ट गरेर पनि तपाईँले थोरै यसको सेन्स बुझ्न सक्नुहुन्छ। सो प्रेजेन्टमा भइरहेको छ भनेदेखि होइन, यो कसैले भनिरहेको छ भनेदेखि यतापट्टि के हुन्छ, ह्याभन्ट सिन हुन्छ है, ठिक छ। सो यसको आन्सर हामीहरू के भयो, I haven't seen any film lately हुन्छ है। सो यसको सबै आन्सर चाहिँ मैले पछाडिपट्टि पनि यसरी राखिदिएको छु होइन। मेरो टिमलाई thank you, Aditi Paudel पनि who has help me to compile this. यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ, तर कम्फोर्टेबलको लागि मलाई यहीँबाट सल्भ गर्ने कम्फोर्टेबल लागेर I'm going to refer to this. 4 हेरौँ, we must not use the computer in full brightness, change into passive voice. थोरै एक्टिभ प्यासिभ भोइसको डिटेल म तपाईँलाई दिन चाहन्छु यता है। सो कस्तो हुन्छ भनेदेखि हाम्रो सेन्टेन्सको बेसिक फर्मेट कस्तो हुन्छ, एउटा सब्जेक्ट हुन्छ, त्यसपछि बिचमा भर्ब हुन्छ होइन, अनि अलङ विथ हाम्रो एन्डमा अब्जेक्ट हुन्छ, राइट। एउटा नर्मल सेन्टेन्सको स्ट्रक्चर, ह्यान्डराइटिङ मेरो खराब छ, माफ गर्नु होला यसको लागि। सो let's चाहिँ यो चाहिँ हामीहरूको एउटा एक्टिभ भोइसमा भइरहेको एउटा सेन्टेन्सको स्ट्रक्चर हो भने प्यासिभ भोइसमा चाहिँ के भइदिन्छ भनेदेखि हाम्रो यो जुन एक्टिभ भोइसमा भएको अब्जेक्ट छ, it becomes the subject in हाम्रो प्यासिभ भोइस, ठिक छ। प्लस एकछिन, त्यसपछि हाम्रो जुन यो सब्जेक्ट छ एक्टिभ भोइसको, it becomes object in passive voice, ठिक छ। अनि हामीहरूको जुन यो बिचको भर्ब छ नि, यसलाई चाहिँ हामीले कुन फर्मेटमा लेख्छौँ भन्दाखेरि बी प्लस पास्ट पार्टिसिपलको फर्ममा लेख्छौँ ल, पास्ट पार्टिसिपल, ओके। सो अब यति हो, हेर्नुहोस् एक्टिभ र प्यासिभ भोइसको। तपाईँलाई कोही एक्जाममा प्यासिभ भोइस दिएको छ भनेदेखि यो फर्ममा दिएको हुन्छ, तपाईँले यसलाई चाहिँ एक्टिभ फर्ममा यसरी कन्भर्ट गर्नुपर्ने हुन्छ, अथवा तपाईँलाई एक्टिभ भोइस दिएको छ भनेदेखि तपाईँले यसलाई यो फर्म स्ट्रक्चरको प्यासिभ भोइसको स्ट्रक्चरमा कन्भर्ट गर्नुपर्ने हुन्छ। सो क्वेसन हेरौँ। The first step while solving such question होइन, भोइसको क्वेसन भनेको चाहिँ you have to identify subject कुन हो, अब्जेक्ट कुन हो र भर्ब कुन हो। यो कन्टेक्स्टमा हाम्रो दिएको कुन भोइस हो, it is active voice. यो एक्टिभ भोइसलाई हामीले प्यासिभ भोइसमा चेन्ज गर्नुपर्ने छ। अब यो क्वेसनको हामीहरूको सब्जेक्ट कुन हो त, वी हो, right. We is our subject है। अब अब्जेक्ट कुन हो त हामीहरूको, the computer हो है गाइज। यतापट्टि हाम्रो अब्जेक्ट नझुक्किनुहोस्, कम्प्युटर हाम्रो ओबिजे अब्जेक्ट भयो, राइट। सो भर्ब भनेको कुन छ हाम्रो यतापट्टि, युज। भर्ब भनेको क्रिया, केही पनि एक्टिभिटी भइरहेको छ भनेदेखि त्यसलाई हामीहरूले भर्ब भन्छौँ, ठिक छ। अब क्रिस क्रस गरौँ, अब्जेक्ट र सब्जेक्टलाई प्यासिभ भोइसमा कन्भर्ट गर्दा के हुन्छ, the computer के हुन्छ, मस्ट not है, मस्ट not त त्यहीँ हेर्नुहोस् एक्टिभ भोइसमै दिएको छ, मस्ट not. अनि के भनेको थिएँ मैले अघि, be plus past participle, sorry be used हुन्छ है, past participle of use is used, must not be used in full brightness. This is our answer, right. हेर्नु सजिलो छ नि, गाह्रो छ र खासै छैन, right. The computer must not be used in full brightness by us, किनकि हाम्रो सब्जेक्ट के हो, वी हो यतापट्टि। So this is going to be correct answer. Active passive voice reported स्पिचको अझै तपाईँले बढी डिटेलमा, अब जस्तो तपाईँलाई पास्ट पार्टिसिपल भनेको के हो थाहा नहुन सक्छ, राइट। सो एक्जुलरी भर्ब भनेको के, मेन भर्ब के हो थाहा नहुन सक्छ। सो चाहिन्छ भने कमेन्ट गर्नु होला। र यो भिडियोमा कति लाइक पुगेको छ, 1000 2000 लाइक पुगेको छ भनेदेखि अफकोर्स ल 2000 लाइकको टार्गेट राखौँ, त्यो मिट भयो भने चाहिँ will definitely dive into it. So question number 5 हेरौँ ल एकचोटि। The student asked the teacher whether he could come in. यसको लागि चाहिँ म तपाईँलाई उता हाम्रो आन्सर सिटमै लिएर जान चाहन्छु कोसी प्रोभिन्सको। सो हाम्रो आन्सर के हुन्छ यतापट्टि, you can see it over here. The student asked the teacher can I come in. अब रिपोर्टेडलाई डाइरेक्टमा कन्भर्ट गर्दाखेरि हाम्रो पहिला सुरु कमा हुन्छ, त्यसपछि माथिपट्टि यो कोटेसन्सहरू हुन्छ, अनि सिन्स क्वेसन सोधिरहेको छैन, वेदर हेर्नुहोस्, वेदर भनेको त के हो, क्वेसन सोद्धाखेरि युज हुने वर्ड हो नि त। सो वेदर छ भनेदेखि क्वेसन छ भनेर बुझ्नुहोस्। अनि डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट स्पिचमा कन्भर्ट गर्दाखेरि एक लेभलको टेन्स झरेको हुन्छ नि त। सो can could बन्छ, will would बन्छ, राइट? सो यतापट्टि कुड क्वेसनले सोधेको छ भनेदेखि it becomes can, can I come in. So this is going to be your answer. सिक्सको question हाम्रो के रहेछ कोशी प्रोभिन्समा, the bus has not arrived yet, यसलाई अफर्मेटिभमा लग भनेर सोधेको छ। यसको आन्सर के हुन्छ? The bus has arrived now अथवा the bus has already arrived. ग्रामेटिकलमा चाहिँ तपाईँले दुईवटा पनि कहिलेकाहीँ चाहिँ आन्सर हुनसक्छ है एउटा पर्टिकुलर क्वेसनको। सो कोशी हामीले सक्यौँ। अब मधेस प्रदेशतिर हामीहरू लागौँ है त, ठिक छ। वीरगञ्ज, सप्तरी, सिराहाको स्टुडेन्टहरू ल हेर्नुहोस् राम्ररी लास्ट इयरको क्वेसन, यसमा आन्सर अलरेडी अलिअलि चाहिँ लेखिसकेको हुनुहुँदो रहेछ होइन स्टुडेन्टहरूले, त्यही पनि हामीहरू हेरौँ। They don't have a very nice house, of course धेरै इजी हो। यसको कन्सेप्ट के हो, अगाडिपट्टि हामीहरूको नेगेटिभ सेन्टेन्स छ भनेदेखि it is always followed by positive tag, त्यही भएर do they हुन्छ यतापट्टि। Question number 2, Raju visits Pokhara 2 times a week रे, change into how often question रे है त। ल यसलाई चेन्ज गरौँ। अब हामीलाई थाहा छ यसको आन्सर यतापट्टि देखिसक्नुभयो भने म फेरि भन्छु, हेर्नुहोस् हाम्रो मेन क्वेसनको टेन्स कुन छ, भिजिट्स। भिजिट्स भनेको के हो, it is of definitely present tense, right? यति थाहा पाइसकेपछि हाम्रो सेन्टेन्सको स्टार्टिङ के हुन्छ, क्वेसनले भनेको अनुसार how often त हुने भइहाल्यो। How often अब कुन चाहिँ एक्जुलरी भर्ब युज गर्ने त, यस अफकोर्स प्रेजेन्ट टेन्स छ भनेदेखि we use does over here, right? So when we use does over here, how often does Raju, मैले अगाडि पनि भनेको थिएँ, अब भिजिट्स भन्ने मेन भर्बको कुन फर्मलाई युज गर्नु पर्यो यतापट्टि, VISIT visit हुन्छ है यतापट्टि, किनकि भिजिट्सको V1 हामीले युज गर्नुपर्छ वेनेभर हाम्रो एक्जुलरी भर्ब यतापट्टि डज आइरहेको छ भनेदेखि है। Did does जेसुकै आओस् होइन, अगाडिको एक क्वेसनको रेफरेन्समा भनिरहेको छु मैले, हाम्रो मेन भर्ब चाहिँ सधैँ V1 को फर्ममा युज हुन्छ है। यता भिजिटेड अथवा भिजिट्स कहिले पनि हुँदैन, भिजिट मात्र हुन्छ है। How often does Raju visit Pokhara? So this is going to be our correct answer, right? मजा आइरहेछ, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अरू पनि यस्तै भिडियोजको लागि। योभन्दा अगाडिको भिडियोजहरू एसई रिलेटेड सबै मेरो च्यानलमा छ, हेर्नु होला त्यो पनि। 3 हेरौँ, I have some text books in my room, change into negative sentence भनेर सोधेको छ। Very very easy, I don't have, तर यसमा ट्रिक के छ, हाम्रो सम चाहिँ it changes into any है। यस्तै कुरामा कन्फ्युजन हुन्छ नि यस्तो स्टुडेन्टहरू, I don't have some text books in my room लेख्नुहोस् त, सर्लक्कै तपाईँको मार्क्स जान्छ। I don't have any books, text books in my room is the correct answer है। अलिकति यसको बारेमा फर्दर डिटेल्स आउँदो क्वेसनमा पनि छ, झुक्क्याउनेवाला छ, भन्छु म एकछिनमा। When I open the fridge I saw a packet of sausages रे। अब correct form of verb open चाहिँ ब्राकेटमा लेख भनेर सोधेको छ होइन। अब हेर्नुहोस् यस्तो टाइपको यो भर्बवाला क्वेसन एकछिनमा अझै म भन्छु होइन। यसमा चाहिँ बेसिकली तपाईँले चाहिँ के एनालाइज गर्नुपर्छ भन्दा तपाईँको कुन इभेन्ट चाहिँ पहिला भइरहेको छ र कुन इभेन्ट चाहिँ पछि भइरहेको छ त है। सिम्पल छ यतापट्टि हाम्रो। अब यो क्वेसनमा मान्छेले पहिला फ्रिज खोलेको हो कि ससेज अफ प्याकेट अफ ससेज पहिला देखेको हो त? अफकोर्स पहिला उसले फ्रिज खोल्नुपर्छ अनि बल्ल उसले प्याकेट अफ ससेज देख्छ। सो प्याकेट अफ ससेज देख्नु भनेको पछिको क्रिया हो। फर्स्टको काम भनेको when I open the fridge. So फर्स्टको क्रिया यतापट्टि हामीले कुन भर्ब युज गर्छौँ ओपनको भन्दाखेरि सिम्पल पास्ट टेन्स युज गर्छौँ है। सो भनेपछि यसको आन्सर के हुन्छ, when I open the fridge I saw a packet of sausages. जान्ने भएर यहाँपट्टि तपाईँले भर्बकोमा सबै स्टुडेन्टले के लाग्छ भन्दाखेरि ह्याड युज गर्ने भनेर जे पाए त्यही ह्याड ओपन भनेर लेखिदिनुहुन्छ। इभेन्ट कुन पहिला भइरहेको छ त्यो अकरेन्स बुझ्नको लागि तपाईँलाई धेरै नेसेसरी छ। यसको बारेमा फर्दर डिटेल्स अझै मजाको क्वेसन्स लास्ट इयर अर्को बागमती प्रोभिन्समा आएको थियो, त्यसको बारेमा म तपाईँलाई एकछिनमा भन्छु है। मैले चाहिँ मेरो way of thinking about the answer भनिरहेको छु होइन, तपाईँको टिचरले तपाईँलाई अर्कै सिकाउनु भएको होला स्कुलमा, so I don't have any offence to that. तपाईँलाई जुन टेक्निक सजिलो लाग्छ त्यही नै युज गर्नुहोस् है। यो चाहिँ मैले मेरो वे अफ थिङ्किङले एन्सर सल्भ गरिदिरहेको छु ल यो भिडियोमा। सो क्वेसन नम्बर 5 हेरौँ। Her mother said to her don't go out. किनकि कोही कोही स्टुडेन्ट यति जान्ने हुन्छन् कि होइन, यस्तो मलाई त टिचरले यो भन्नुभएको थियो, यो त्यो भन्नुभएको थियो भनेर भन्नुहुन्छ, तर म चाहिँ एकदम सिम्प्लिफाइड वेमा लिन्छु कि सबै कुरालाई। So this video is everything about me and myself. If you don't like the tricks, Please don't watch this video if you are enjoying अथवा अलिकति भए पनि यो हाम्रो ब्रेनलाई स्टिमुलेटिङ फिल भइरहेको छ नयाँ टिप्स भनेदेखि चाहिँ you can continue watching. ल, her mother said to her don't go out, change into indirect speech. Don't go out भनेको के हो? हामीहरूको इम्पेरेटिभ एउटा सेन्टेन्स हो। इम्पेरेटिभ भनेको के हो? अर्डर दिनु होइन, सिम्पली बुझ्न सक्नुहुन्छ। सो कुनै पनि अर्डर कसैले कसैलाई दिइरहेको छ भनेदेखि not to भन्ने लाइक फ्रेजले चाहिँ त्यसलाई एकम्पेनी गरेर आएको हुन्छ। You can see its answer right over here below as well. Her mother told her not to go out, which is our correct answer. हाम्रो लास्टको आन्सर पनि हेरिहालौँ। क्वेसन छ, the chapter will be read next time, change into active voice. हेर्नुहोस्, सब्जेक्ट अब्जेक्ट र मेन भर्बको बी प्लस V3 हाम्रो वेमा चाहिँ अहिले क्वेसन सोधिएको छ, किनकि यो हाम्रो के हो? प्यासिभ सेन्टेन्स दिएको छ है हामीले अहिले। हेर्नुहोस्, the chapter भनेको चाहिँ अहिले हामीहरूलाई के अरे जुन एक्टिभमा अब्जेक्ट हुनुपर्ने हो त्यो चाहिँ सब्जेक्ट जसरी दिएको छ। Will be read next time भनेर रेड भन्ने भर्ब दिएको छ। बी प्लस हेर्नुहोस् पास्ट पार्टिसिपल, अनि हामीलाई सब्जेक्ट चाहिँ दिएको छैन यतापट्टि होइन। बाईको हो थाहा छ त हामीलाई? थाहा छैन नि त। सो यतापट्टि हामीले एजम्पसन गर्छौँ कि वी भनेर राखिदिन पाइन्छ हामीले। Will read the chapter next time होइन। विल त अब हामीले फ्युचर टेन्सलाई बिगार्न भएन एक्टिभ र प्यासिभ भोइसमा। अनि बी प्लस V3लाई हटाउनु पऱ्यो एक्टिभ भोइसमा, अनि बी प्लस पास्ट पार्टिसिपललाई हटाउनु पऱ्यो एक्टिभ भोइसमा, अनि च्याप्टर नेक्स्ट टाइम। हेर्नुहोस्, च्याप्टर चाहिँ अहिले हाम्रो एक्टिभ भोइसमा के हुन गयो, आफ्नो ओरिजिन यता सब्जेक्ट जसरी थियो होइन प्यासिभ भोइसमा, अब बल्ल अब्जेक्ट जसरी यतापट्टि गयो। हेर्नुहोस् कति सजिलो छ, राइट। अब let's move on to our next हाम्रो प्रोभिन्सको question, which is definitely going to be our Bagmati province, right. अलिकति ब्लर छ होला होइन क्वेसन चाहिँ, प्लिज don't mind, एकदम गाह्रो गरी हामीले यो कलेक्सन बनाएको छौँ क्वेसनको। वानमा सोधिएको छ we must obey our parents रे होइन। के हुन्छ यसको answer? Obey not our parents हुन्छ है, हो होइन? के हुन्छ? मस्ट not we हुन्छ है। हेर्नुहोस्, झुक्किन्छन् है स्टुडेन्टहरू, झुक्किन्छन्। मस्ट not we हाम्रो यतापट्टि मस्ट भन्ने के हो? एक्जुलरी भर्ब हो, राइट। पोजिटिभ सेन्टेन्स छ भन्दै यसैको एक्जुलरी भर्ब मस्टको चाहिँ नेगेटिभ फर्मले चाहिँ हामीले क्वेसन ट्याग बनाउँछौँ। नेक्स्ट क्वेसनलाई हेरौँ हामीहरू। बुझितै रहनु भएको छ नि तपाईँहरूले, मलाई थाहा छ कि यो मान्छेहरूलाई, स्टुडेन्टहरूलाई यो मेन भर्ब र एक्जुलरी भर्बको फरकै थाहा छैन। ल म तपाईँलाई छुट्याउन सिकाइदिइहाल्छु है त। ल हेर्नुहोस् है त, जस्तो we working भनेर एउटा सेन्टेन्स छ अरे है। सेन्टेन्स भन्ने कि नभन्ने ल यसलाई कमेन्ट गर्नुहोस् त। We working रे, यसलाई सेन्टेन्स भन्न मिल्छ? मिल्दैन। हेर्नुहोस्, भर्ब भनेको सधैँ काम हो अथवा क्रिया, के काम भइरहेको छ त सेन्टेन्समा, त्यसलाई सिम्पली हामीहरूले भर्ब भन्न सकिन्छ। जस्तो यतापट्टि ल यो सेन्टेन्स let us assume यो सेन्टेन्स हो भनेदेखि यता काम के भइरहेछ, यता हाम्रो वर्क भन्ने भइरहेको छैन। We are working, working भनेको के हो? काम होइन, केही न केही गरिरहेको छैन। वी भन्ने जुन यो प्रोनाउन छ यो क्याटेगोरीको मान्छेहरू, तर यो सेन्टेन्सको सेन्स किन छैन त होइन? We working के त, अहिले काम गरेर आएको कि भोलि काम गरेर आएको कि कहिले काम गरेर आएको कि, केही सेन्स छ? छैन। तर जब हामीहरूले यतापट्टि अब केही वर्ड्सहरू जस्तो आल हाल्यौँ भनेदेखि यो सेन्टेन्स कम्प्लिट हुन्छ, we are working अथवा we will be working. हेर्नुहोस्, यो सेन्टेन्स पनि त कम्प्लिट भयो नि फ्युचरमा, ल we will be working भन्ने सेन्स जान्छ। सो मेन भर्ब वर्क छ होइन, तर मेन भर्ब र सब्जेक्टले मात्र हाम्रो सेन्टेन्सको सेन्स केही पनि दिँदैन। They need some supporting verbs होइन, जस्तो आर र will be, यसलाई हामीहरूले अक्जुलेरी भर्ब्सहरू भनेर भन्छौँ। हेर्नुहोस् है, यति सिम्पल आइडिया बुझ्नुहोस्, तपाईँको एकदम इजी हुन्छ। अब तपाईँको काम भनेको एक्जुलेरी भर्ब्सहरू के के हुन्छन् त इङ्ग्लिसमा, धेरै छैनन्, लिमिटेड छन्। कमेन्ट डाउन है त, ल प्लिज यति गर्नुहोस् होला, तपाईँको ब्याचको स्टुडेन्टलाई पनि हेल्पफुल हुन्छ, तपाईँको जुनियर्सहरूलाई पनि हेल्पफुल हुन्छ एक्जुलरी भर्ब्स के के हो भनेर। र तपाईँले टिपेर राख्नु होला है कपीमा यो रिसर्च गरिसकेपछि। अब अर्को क्वेसनमा जाऊँ होइन, हामीले क्वेसन पनि भ्याउनुपर्छ। They have already done it रे, चेन्ज इन्टु नेगेटिभ। इजी छ, हेर्नुहोस् अगाडि के थियो, I don't have समको एनी भएको थियो जसरी, यतापट्टि अलरेडीको के हुन्छ त नेगेटिभमा चेन्ज गर्दाखेरि they haven't done it yet हुन्छ है गाइज। एन्सर अलरेडी चाहिँ येटमा चेन्ज हुन्छ है, प्लिज नोट this down. अर्को क्वेसन हेरौँ, are they helping the woman, change into passive. अलिकति ट्रिकी क्वेसन छ यो होइन, यतापट्टि आन्सर हेर्नुहोस्, तपाईँले यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ है। सो हेर्नुहोस् है त, यतापट्टि एक्टिभ प्यासिभ भोइस छ भन्दै we have to identify, मैले तपाईँलाई भनेको सब्जेक्ट के हो, अब्जेक्ट के हो र भर्ब के हो है।
सो यतापट्टि are they helping, help भनेको हाम्रो के रहेछ यतापट्टि भर्ब हो है, नजिक हेर्नुहोस् र। अनि सब्जेक्ट के छ यो क्वेसनमा? दे होइन, they is our subject भयो। अनि the woman भनेको के छ हामीहरूको? It is our object है। ल अब प्यासिभ भोइसमा चेन्ज गर्दाखेरि मेक स्योर गर्नुहोस् कि क्वेसन हो नि त यो त, are they helping the woman छ नि त, the woman is being help भनेर एन्सर लेख्दिनँ होइन, तपाईँले प्यासिभ भोइस पनि क्वेसनकै फर्ममा लेख्नुपर्छ। कसरी लेख्ने हेर्नुहोस् ल। The woman भनेको पहिला सुरु प्लुरल हो कि सिङ्गुलर हो? स्टुडेन्ट यसैमा झुक्किन्छ नि। फर्स्ट स्टेप हाम्रो यो सब्जेक्ट अब्जेक्ट भर्ब आइडेन्टिफाई गरिसकेपछि सेकेन्ड भनेको सिङ्गुलर कि प्लुरल हेर्ने हो है। The women भएको भए होइन, वुमेन भएको भए यो प्लुरल हुन्थ्यो। अहिले यहाँ वुमेन भनेर सोधेको छ है। सानो कुरा जस्तो लाग्छ तपाईँलाई, एकदम इम्पोर्टेन्ट छ यसको रोल एन्सरमा है, सिङ्गुलर कि प्लुरल। अब आन्सर के हुन्छ भन्दाखेरि are they helping the woman क्वेसनकै फर्ममा प्यासिभ भोइस लेख्नुपर्छ भन्दै इज है the woman, किन इज भयो? सिङ्गुलर छ है। वुमेन भएको भए के हुन्थ्यो? आर हुन्थ्यो। हेर्नुहोस् है कति कन्फ्युजिङ छ। अनि स्टुडेन्टहरूले चाहिँ क्वेसनमा आर छ होइन भनेदेखि आरैबाट सुरु गर्छन्, which is definitely going to be wrong. Is the woman यतापट्टिको हाम्रो अब्जेक्ट सब्जेक्ट बन्यो प्यासिभमा। अब बी प्लस पास्ट पार्टिसिपल हामीले युज गर्नुपर्छ, बिइङ हेल्प्ड भइहाल्यो बाई देम लेखिदिनुहोस् त। कसले तपाईँले एक मार्क्स दिँदैन रहेछ, म हेर्छु अनि बोर्ड एक्जाममा यतिको एन्सर लेखिसकेपछि। सो यसको आन्सर यो भयो है। I hope तपाईँले बुझिरहनु भएको छ। 4 नम्बरको क्वेसन हेरौँ। Before the police came the thief run away. एकदमै इम्पोर्टेन्ट यो क्वेसन, यस्तो टाइपको क्वेसन धेरै सोधिन्छ होइन। Use the correct form of verb run given in the brackets भनेर सोधेको छ। अब स्टुडेन्टलाई यहाँ ह्याड रन हुन्छ कि ऱ्यान हुन्छ कि धेरै कन्फ्युजन हुन्छ नि। अब हेर्नुहोस् यस्तो इजी मेरो टेक्निक छ होइन, जुन स्कुलमा टिचर्सहरूले भन्नु हुँदैन यस्तो क्वेसन सल्भ गर्नको लागि। Let us suppose त्यो अगाडिको जुन यो सेन्टेन्स छ नि, before the police came the thief run away, यो चाहिँ रामले आफ्नो साथीलाई भनिरहेको रहेछ होइन, रातिको 6 बजे है। यो काण्ड भइसक्यो होइन, पुलिस आयो चोर भाग्यो। यो काण्ड चाहिँ रामले आफ्नो साथीलाई रातिको 6 बजे भनिरहेको छ। रामले आफ्नो साथीलाई यो इभेन्ट सुनाउँदाखेरि रातिको 6 बजेको छ होइन। Before the police came the thief dash run away छ। भन्नुको मतलब यति सेन्टेन्स हेरेर हामीले फिगर आउट गर्न सक्छौँ कि पहिला पुलिस आएको हो कि पहिला चोर भागेको हो त है। मैले अगाडि पनि भनेको छु नि त, पहिला कुन इभेन्ट भएको थियो। Of course before the police came भन्नुको मतलब पुलिस आउनुभन्दा अगाडि चोर भागिसकेको थियो। भनेपछि let's say मैले पुलिस चाहिँ 5 बजे आएको थियो अरे राति होइन, तर चोर चाहिँ हामीहरूको 4 बजे भागिसकेको छ अरे होइन। क्वेसनको सेन्सले यतिको भन्न सक्छु मैले होइन, पुलिस 5 बजे आउँदा चोर चाहिँ 4 बजे भागिसकेको थियो अरे होइन। हेर्नुहोस् अब आन्सर कसरी पत्ता लगाउने भन्दाखेरि प्रेजेन्टमा रामले आफ्नो साथीलाई यो सेन्टेन्स सुनाइरहेको छ, पुलिस चाहिँ 5 बजे आएको थियो, जुन कि के भयो हाम्रो कुन टेन्स भयो, पास्टको एक्टिभिटी भयो र यो हामीहरूको पास्ट भयो होइन। तर चोर त पास्टभन्दा अगाडि भागिसकेको छ नि त 4 बजे होइन। पुलिस आउने एक्टिभिटी पास्ट हो, किनकि यतापट्टि हेर्नुहोस् बिफोर the police came भनेको छ नि त, केम भनेको त पास्टमा भएको इभेन्ट हो होइन। तर पुलिस आउनुभन्दा अगाडि थिफ भागिसकेको थियो, 4 बजे भागिसकेको थियो भनेदेखि यस्तो सिचुएसनमा चाहिँ हामीले बल्ल ह्याडको प्रयोग गर्छौँ, ह्याड प्लस हामीहरूको V1। So हाम्रो एन्सर के हुन्छ, before the police came the thief had run away है, बुझ्नुभयो। सो कुनै पनि इभेन्टभन्दा अगाडि कुनै इभेन्ट अलरेडी भइसकेको छ भने त्यति बेला हामीले पास्ट पार्टिसिपल टेन्स अथवा ह्याडको युज गरेर आफ्नो आन्सर लेख्छौँ। I hope बुझ्नुभयो। अब क्वेसन नम्बर 5 हेरौँ। They said hurrah we have won the match. They said hurrah we have won the match. यसको आन्सर के हुन्छ? They said hurrah they had won the match हो होइन। एक्सक्लेमेसन्सहरूलाई तपाईँले आन्सरमा कहिले पनि लेख्नको लागि आवश्यक छैन। यसको करेक्ट आन्सर हामीहरूको के हुन्छ तलपट्टि देख्न सक्नुहुन्छ। Yes it is they said they had won the match है, which is our proper correct answer for this. अथवा they exclaimed that they had won the match पनि you can write. Question number last हेरौँ। Bread is made from flour, change it into what question सोधेको छ। सो आन्सर के हुन्छ? What is bread made from. Easy peasy छ होइन, टेन्स हाम्रो प्रेजेन्ट टेन्सै सोधेको हो यतापट्टि।
एन्ड then क्वेसनमा एन्सर, सरी, क्वेसन बनाउँदा पनि what is bread हामीले प्रेजेन्ट टेन्स नै युज गरेर आएको छौँ। सो नेक्स्ट प्रोभिन्समा जाऊँ, गण्डकी प्रोभिन्स, जसको टुर हामीहरूको प्रोभाब्ली भोलिबाट हुन गइरहेको छ। सो केही दिनको लागि चाहिँ भिडियोज थोरै डिले हुनसक्छ। 5 दिनको टुर छ, काठमाडौँ, पोखरा, चितवन मेरो लास्ट सेमिस्टरमा। I will be having a lot of funs. त्यति बेलासम्म तपाईँ पढ्नु होला, मेरो अरू भिडियोजहरू हेर्नु होला एसईको टुर पछि म फेरि रेगुलरली भिडियोज बनाउने नै छु। क्वेसन छ, they used to live here, supply the correct tag. Answer के हुन्छ? Yes, it is used not they हुन्छ है, यसमा नबिगार्नु होला। हो, यसको आन्सर युज not they हो? नो, होइन। युज भनेको हाम्रो के हो? पास्ट टेन्स हो। सो पास्ट टेन्स यतापट्टि युज भइरहेको छ भनेदेखि हाम्रो एक्जिलरी भर्ब did नटको चाहिँ हामीले युज गरेर क्वेसन ट्याग बनाउँछौँ ल है, नझुक्किनु होला है सानो सानो कुराहरूमा। सो नेक्स्ट क्वेसन हेरौँ, Nepal has 7 provinces, change into how many question. यसको आन्सर के हुन्छ? How many Nepal has 7 provinces है, यसको आन्सर चाहिँ हो होइन। फेरि मैले तपाईँलाई झुक्क्याएको, तपाईँको ब्रेनलाई स्टिमुलेट गरेको। के हुन्छ यसको answer? Yes, it is how many provinces does Nepal have हुन्छ है। हेर्नुहोस्, क्वेसनको हाम्रो के छ? टेन्स, प्रेजेन्ट टेन्स छ नि त, राइट? सो डजको हामीले प्रयोग गऱ्यौँ र एन्सरमा चाहिँ this is our correct answer. मैले अगाडि भनेको रङ आन्सर थियो यो। अब भिडियो फुल हेर्ने स्टुडेन्टले मात्रै बुझ्नुहुन्छ, हाइलाइट हेरेर भाग्ने स्टुडेन्टले फेरि यो थाहा हुँदैन है। The thief had only just open the sofa when the owner arrive. हेर्नुहोस् है, अब अगाडिको मेरो टाइमवाला कन्सेप्ट युज गर्नुहोस्। रामले आफ्नो साथीलाई रातिको 6 बजे भनिरहेको छ कि थिफ चाहिँ ठ्याक्क had just only open the sofa when owner arrive भनेर भनिरहेको छ राति भने भन्नुको मतलब कुन इभेन्ट अगाडि भएको थियो त है? 5 बजे र 4 बजे के के भएको थियो? सो पहिला सुरु हेर्नुहोस्, यहाँ ह्याडै प्रयोग गरेको छ है। Thief had only just open, had past participle use गरेको छ भनेदेखि अफकोर्स यो चाहिँ हाम्रो 4 बजे भएको थियो होइन, थिफले सोफा खोल्दा। अनि हाम्रो यो मान्छे ओनर आउँदाखेरि चाहिँ 5 बजेको थियो, राइट? सो पास्ट पार्टिसिपल हामीले 4 PM use गरेको छौँ भनेदेखि ओनर आउँदाखेरि हाम्रो के हो, यो त पास्ट इभेन्ट हो नि त, राइट? सो पास्ट इभेन्टमा when the owner arrived है, एज सिम्पल एज this. अर्को क्वेसन हेरौँ, the people are planting trees in the garden, change into passive voice. Of course subject यो भयो हाम्रो, प्लान्टिङ भनेको के भयो हामीहरूको भर्ब भयो, ट्रिज चाहिँ हामीहरूको अब्जेक्ट भयो, गार्डन हामीहरूको फेरि अब यहाँ अब्जेक्ट होइन, नझुक्किनुहोस् यस्तो क्वेसनमा। आन्सर के हुन्छ? Yes, trees are being planted by the people in the garden है। तपाईँले नेक्स्ट स्लाइडमा यसको आन्सर देख्न सक्नुहुन्छ। नेक्स्ट स्लाइडबाट नै अब अरू बाँकी दुईवटा क्वेसनको आन्सर पनि हामीहरू यतापट्टि हेरि नै हालौँ। The trees are being planted in the garden by the people है। सरी, मैले इन the garden पछाडि भनेको थिएँ होला। My mother asked me why was I late that day, change into direct speech, quotations use गर्नु पर्यो अनि एक टेन्स हामीहरूले बढाउनु पर्यो, ठिक छ। So the correct answer would be my mother asked me why were you late today है। They left the town yesterday, change into negative, they did not leave the town yesterday. बुझ्नुभयो यसको किन भयो यस्तो? किनकि लिभ चाहिँ लेफ्ट भइरहेको छैन है, किनभने हाम्रो डिड यता युज भइरहेको छ एक्जिलरी भर्ब भनेदेखि सधैँ हाम्रो V1 यतापट्टि युज हुन्छ है लिभको। नेक्स्ट प्रोभिन्सको क्वेसनमा I think we can proceed now. So what we have over here, Lumbini province है, province number 5। Let's go to the movie, go not we हुन्छ है यसको आन्सर चाहिँ, हो होइन? यसको आन्सर के हुन्छ? Let's go to the movie, यो सजेसन्सहरू हो नि त। सो सजेसन्सहरूमा चाहिँ what we should be using is shall we है, ठिक छ। This is our answer for this one. अनि अर्को क्वेसन हेरौँ हामीहरू यतापट्टि। Sita wakes up at 6 AM, change into when question. Direct उताबाट हेरौँ ल आन्सरहरू, यो पनि इजी छ। When does Sita wake up है, wakes it change into wake V1 फर्ममा, धेरैचोटि भनिसकेँ, बुझ्नुभयो होला। नेक्स्ट क्वेसन हेरौँ। I don't understand it, change into affirmative, I understand it, I understand it हुन्छ है। कहिलेकाहीँ चाहिँ I do understand it पनि टिचरले करेक्ट भनेर आएको हुन्छ, एकचोटि टिचरसँग सोध्नु होला यसको बारेमा चाहिँ। फोरमा Mister Singh said that the sun rises in the east. एकदमै तपाईँले युनिभर्सल ट्रुथ डाइरेक्ट रिपोर्टेड स्पिचमा सोधिरहेको छ भने this is going to be the easiest question for you, किनकि हाम्रो युनिभर्सल ट्रुथ चाहिँ जस्ताको तस्तै हुन्छ है, टेन्सलाई केही खेलाउनु पर्दैन हामीले, ठिक छ। So Mister Singh said the sun rises in the east, ठिक छ। अर्को क्वेसन हेरौँ। Nobody knew the secret, change into passive भनेको छ है लुम्बिनीमा। The secret wasn't known by anybody. General मैले सब्जेक्ट अब्जेक्ट अनि टेन्सको चेन्जेस अघि भनेको थिएँ नि एक्टिभ प्यासिभमा, त्यही नै कन्सेप्ट युज गरिएको छ यतापट्टि। Did you know why he stay there, यसको पनि correct form of verb stay use गर भनेको छ। Did you know why he stayed there will be our correct answer. I guess we are now easy to go to our next province, which is Karnali province. Let's go to Chitwan. यो पनि सजेसन हो, त्यही भएर हाम्रो आन्सर के भयो? स्याल we हुन्छ है, सरी not you. यहाँ कसले यु लेखेको रहेछ यो एन्सर गर्ने भाइले? This is shall we. Switch off the radio, change into negative. Don't switch off the radio हुन्छ हाम्रो आन्सर। त्यसपछि डाइरेक्ट यतापट्टि जाऊँ ल हामीहरू आन्सरको सेक्सनतिर। त्यहाँको क्वेसनले तपाईँलाई झुक्क्याउन सक्छ होइन, आन्सरले त्यहाँ रङ एन्सर लेखेको छ धेरै जो स्टुडेन्टले बनाउनु भएको थियो। So let's see this one. Mister Tamang help Minang carry the load, change into whom question है। हुम भनेको तपाईँले बुझ्नुपर्छ होइन, हुम भनेको चाहिँ बेसिकली नेपालीमा कसलाई है, कसले भन्दा पनि कसलाई चाहिँ जसरी तपाईँले रफली यसको आइडिया लिन सक्नुहुन्छ होइन। Mister Tamang help Minang carry the load, whom भनेको कसलाई चाहिँ मिस्टर तामाङले हेल्प गर्यो, नेपालीको ट्रान्सलेसन भयो। And answer will be whom did Mister Tamang help है, V1 to carry the load. This is going to be our answer. The police catch the kidnappers recently. Use correct form of verb catch in the bracket. Easy छ यो, रिसेन्टली भनेपछि के हुन्छ हामीहरूको भर्खरै भर्खरै हो भन्ने सेन्स दिन्छ नि त। सो प्रेजेन्ट हेर्नुहोस्, the police have caught the kidnappers recently होइन, had caught the kidnappers recently हुँदैन, will catch the kidnappers recently हुँदैन है। The teacher says water flow downwards, easy peasy, universal truth. The teacher says that water flows downwards. Her wallet has been stolen, change into active voice. Someone has stolen her wallet. Been stolen हेर्नुहोस्, यहाँ पनि be plus past participle use भएको छ है। यो चाहिँ हाम्रो प्यासिभ भोइस हो भनेर तपाईँले आइडेन्टिफाई गर्नुपर्छ, किनभने कहिलेकाहीँ चाहिँ ल चेन्ज it's, ल एक्टिभ भोइस नभनेर चेन्ज it's voice भनेर सोध्यो अरे तपाईँलाई होइन, ल एक्टिभ प्यासिभ क्वेसनमा त्यति बेला के गर्नुहुन्छ तपाईँ? सेन्टेन्स एक्टिभ हो कि प्यासिभ कसरी थाहा पाउनुहुन्छ? म भन्छु कसरी थाहा पाउनुहुन्छ, अगाडि भनिसकेको टेक्निकबाट तपाईँले थाहा पाउनुहुन्छ, सब्जेक्ट अब्जेक्ट भर्बको कन्सेप्टबाट। Let's move to हाम्रो लास्ट अब प्रोभिन्स सुदूरपश्चिम कुनाको कैलाली, त्यसपछि दार्चुला, अछाम होइन, कञ्चनपुर स्टुडेन्टहरू, I love you all. Let's proceed है। क्वेसन हेरेर लास्टै ब्लरी रहेछ होइन यो क्वेसन, मेरो टिमले राखिदिनु भएको मलाई यतापट्टि अलिअलि हेरौँ अनि भएन भने उतापट्टि सिफ्ट होमला होइन। Let me help you, यो भनेको के हो? यो रिक्वेस्ट हो। Let me help you, will you हुन्छ है यसको आन्सर होइन, let me not you हुँदैन यसको आन्सर। सो नेक्स्ट हेरौँ, when we reach the bus station the bus already leave, use the correct form of verb leave in the brackets. कुन इभेन्ट पहिला भएको थियो ल भन्नुहोस् त? हामी बस स्टेसन पुग्नु, ल हामी बस स्टेसनमा 5 बजे चाहिँ हामी पुग्यो रे होइन, तर the bus already भनेर भनेको छ भने चाहिँ बस मानौँ 4 बजे छुटिसकेको थियो रे होइन। When we reached, हामी अलरेडी पास्ट टेन्समा छौँ होइन, हामी रिच छ यतापट्टि भने the bus had already left हुन्छ है, ठिक छ। 3 हेरौँ, my brother beat me when I was young, change into negative रे, इजी छ। My brother didn't beat me when I was young हुन्छ है यसको आन्सर चाहिँ। डाइरेक्ट उताबाट हेरौँ ल, यो ब्लरी मलाई हेर्न अलि मन लागेन। My brother beat me, my did not beat me when I was young. अब बिटको चाहिँ अब V1 form नै अब बिटै हो, बिटेड भन्ने हुँदैन, त्यही भएर यो बिट जस्ताको तस्तै यतापट्टि लेखा ल, नझुक्किनुहोस् है। V1 बिटको बिटै हुन्छ, V2 पनि बिटै हुन्छ। We heard a noise outside, change into passive voice. A noise was heard outside, easy peasy, subject object अनि be plus past participle को concept over here we used. The school nurse said you can make telephone calls from my office. Ram, change into indirect speech रे। The school nurse said that Ram could make telephone calls. एक टेन्स तल झऱ्यो, can changes into could, अनि त्यसपछि फ्रम हर अफिस जस्ताको तस्तै। Shyam has been living in the USA, change into where question, easy peasy, where has Shyam been living जस्ताको तस्तै क्वेसन मार्क फुल स्टप नछुटाउनु होला तपाईँको जुनसुकै क्वेसन सोधिएको खण्डमा। So I guess this wraps up हामीहरूको आजको ग्रामेटिकल सेक्सनको टोटल भिडियोजहरू। भिडियो मन पऱ्यो भने चाहिँ यतापट्टि च्यानललाई सब्सक्राइब गरिहाल्नु होला, यी हेर्नुहोस् होइन। र योभन्दा अगाडिको भिडियोमा हामीहरूले यी तपाईँलाई साइन्सको लिक भएको क्वेसन्सहरूको बारेमा सम्पूर्ण कुरा भनिदिएको छु, नछुटाउनु होला, यो क्वेसन आउँछ हेरिहाल्नुहोस्। यति भन्दै आजको यो भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु। Thank you so much guys for watching this video. Bye bye. अलिक क्रिन्ज भयो के हो यार यो चुप्प त, अर्कोचोटिबाट गर्नु बन्द गर्नु पऱ्यो यार है। बाई।